धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सुन तस्करीको छानबिन निष्कर्ष उन्मुख, अझै भेटिएन राजनीतिक कनेक्सन। उच्च स्तरीय समितिले सुन तस्करीबारे गरिरहेको छानबिन निष्कर्ष उन्मुख भएको छ। तर हराएको भनिएको 33.5 किलो सुन अझै भेटिएको छैन भने सुन तस्करीमा भएको मानिएको राजनीतिक कनेक्सनको पनि प्रमाण हात लागेको छैन। तस्करी गरेर ल्याएको 33.5 किलो सुन हराएपछि चुडामणि उप्रेती गोरे समूहले यातना दिने क्रममा सनम शाक्यको हत्या भएपछि यसबारे प्रहरीले अनुसन्धान थालेको थियो। त्यसमा प्रहरी अधिकारीकै भूमिका शङ्कास्पद देखिएपछि गृह मन्त्रालयले छानबिन समिति बनायो र सुन तस्करीको ठूलो र्याकेट पर्दाफास भयो। गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको नेतृत्व बनेको समितिले पछिल्ला 4 वर्षमा 38 क्विन्टल सुन तस्करी भएको निष्कर्ष निकाल्दै मुद्दा चलाएको छ। यसमा प्रहरीका उच्च अधिकारीहरू पनि छन्। जिल्ला अदालतमा मुद्दा चलिरहँदा पनि अभियुक्तहरू पक्राउ पर्ने क्रम रोकिएको छैन। मुख्य अभियुक्त चुडामणि उप्रेती उर्फ गोरे र चर्चित हुन्डी कारोबारी एवं व्यवसायी विमल पोद्दारलाई पक्राउ गर्नुलाई समितिको सफलताको रूपमा हेरिएको छ। एक अधिकारीका अनुसार सुन तस्करीको र्याकेटमाथि जारी अनुसन्धान 80% सकिएको छ। गृह मन्त्रालयका सहसचिव एवं समितिका संयोजक पौडेलले सुन प्रकरणको अनुसन्धान उत्तरार्धतर्फ पुगेको बताएका छन्। हुन त उच्च स्तरीय छानबिन समितिको म्याद अझै 19 दिन छ, तर अब थप कनेक्सन खोतल्ने भन्दा अनुसन्धानलाई निष्कर्षतिर पुर्याउने समितिको तयारी छ। सुन तस्करीमा मुख्य व्यवस्थापक उर्लाबारीका गोरे नै भएको अनुसन्धान टोलीको निष्कर्ष छ। तर लगानीकर्ता एमके भनिने मोहन कुमार अग्रवाल अझै फरार छन्। त्यति मात्र होइन, 38 क्विन्टल सुन तस्करीमा राजनीतिक संरक्षण थियो कि थिएन भन्ने खुलेको छैन। धेरैले यत्रो परिणाममा भएको सुन तस्करीमा सुरक्षा निकाय र राजनीतिक नेतृत्वकै पनि संलग्नता हुन सक्छ भन्ने आशंका व्यक्त गर्छन्। तर गोरे वा अरू कुनै अभियुक्तले पनि त्यसको कुनै सुराग वा प्रमाण अनुसन्धान समितिलाई दिएका छैनन्। गृहमन्त्री रामबहादुर थापा बादलले केही समय अघि छिट्टै ठुला माछा पक्राउ पर्ने बताएका थिए। अनौपचारिक संवादहरूमा छानबिन समितिका अधिकारीहरू पनि सुन तस्करीमा ठुला व्यवसायीदेखि नेताहरूकै संलग्नता छैन भन्न सकिँदैन। तर अहिलेसम्म समितिले ठुला माछाबारे बलियो तथ्य र प्रमाण हात पार्न सकेको छैन। आखिर गृह मन्त्रालयले भन्न खोजेका ठुला माछा राजनीतिक दलसँग सम्बद्ध व्यक्ति नै हुन् त? यो प्रश्नमा समितिका एक उच्च अधिकारीले भने सुन तस्करीको जालो राजनीतिक नेतृत्वमा रहेको धेरैको आशंका रहे पनि हामीले अहिलेसम्म गतिलो कनेक्सन भेटेका छैनौँ। अब गोरे र फरार रहेका मुख्य लगानीकर्ता मोहन कुमार अग्रवाललाई नै ठुला माछाका रूपमा प्रस्तुत गरेर अनुसन्धान टुङ्ग्याउने त होइन भन्ने आशंका बढेको छ। हुन्डी कारोबारी विमल पोद्दारको 38 क्विन्टल सुन तस्करी प्रमाणका मुख्य लगानीकर्ता एमके उर्फ मोहन कुमार अग्रवालसँग साझेदारी रहेको समितिको दावी छ। उनले तस्करीको रकम विदेशमा रहेका एजेन्टसम्म पुर्याउन सघाएको तथ्य समितिले फेला पारेको छ। हामीले उनलाई हुन्डी कारोबारीको रूपमा भन्दा सुन तस्करी प्रमाणका एक साझेदारको रूपमा अनुसन्धानका लागि नियन्त्रणमा लिएका हौँ। समितिका एक सदस्य भन्छन्, उनी तस्करीमा एक अर्कालाई रकम पठाइदिने माध्यम बनेका थिए। उनका थप विगतहरू केही केलाइरहेका छौँ। पोद्दारको बयान गृह मन्त्रालयमा जारी छ। उनले प्रहरीकै उच्च अधिकारीहरूलाई साथमा लिएर आफूले काम गरेको भनेका छन्, तर ठोस प्रमाण भेटिएको छैन। समितिले अहिले पनि मुख्य लगानीकर्ता एमकेलाई पक्राउ गर्न लगातार प्रयास गरिरहेको छ। अग्रवाल भारतमा लुकेर बसेको सूचना छ। उनको मुख्य लगानीमा तस्करी भएको सुन अधिकांश भारतमा खपत हुने गरेको थियो। मुख्य अभियुक्त गोरेले समेत अग्रवालले सुनमा लगानी गर्न भारतीयसँग सेटिङ मिलाएको दावी गरेका थिए। स्रोतका अनुसार अग्रवालको खास घर सुनसरीको धरान उपमहानगरपालिका 3 भए पनि उनको भारतमा समेत घर भएको दावी गरिन्छ। उनले त्यहाँ रासन कार्ड समेत लिएको बताइएको छ। काठमाडौँ अनामनगरमा उनले बनाएको घर भने तस्करीमा संलग्न भरियाहरूलाई तालिम दिन प्रयोग हुने गरेको भेटिएको थियो। 25 जेठमा उनको घरमा छानबिन समितिले छापा मार्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन ओसार्न प्रयोग हुने ज्याकेट, सुन राख्ने खाली डिब्बा बरामद गरेको थियो। 0 किलो सुनकाण्ड, गृहमन्त्री भन्दा गोरे ग्याङ बलियो।
ठुला माछा समातिने सम्भावना घट्यो, भुरा समेत उम्कने सङ्केत। 33.5 किलो सुनकाण्ड, तर यसलाई सुन तस्करहरूले 0 किलो सुनकाण्डमा ढिसमिस गरेर गृह मन्त्रालयको अपरेसनलाई असफल बनाउने प्रयास थालेका छन्। जसलाई 33.5 किलो सुनकाण्डमा समातिएको छ, उनीहरूले एक लाल पनि सुन बरामद नभएका कारण तस्करी प्रमाणित हुनै नसक्ने जिकिर गर्न थालिसकेका छन्। पछिल्लो समय गृहमन्त्री रामबहादुर थापा बादलभन्दा सुन तस्करीको आरोपमा पक्राउ परेकाहरूको स्वर चर्को देखिन थालेको छ। गृह मन्त्रालय रक्षात्मक बन्दैछ, सँगसँगै सुन तस्करीको मुद्दा एकपछि अर्को गर्दै कमजोर बन्न थालेको छ। यो प्रमाणमा मूलत दुईवटा अपराध सतहमा आएका छन् र छानबिन गर्नुपर्ने विषय पनि यिनै दुईवटा हुन्। एउटा सुन तस्करी एवं सङ्गठित अपराध अनि अर्को चाहिँ सनम शाक्यको हत्या भएकाले ज्यान सम्बन्धी अपराधको अनुसन्धान। अहिलेसम्म 33.5 किलो सुन नभेटिए पनि सनमको शव चाहिँ भेटिसकेकाले ज्यान मुद्दाबाट गोरेको ग्याङ उम्कन कठिन छैन। मोरङ जिल्ला अदालतमा आत्मसमर्पण गरेका एसएसपी श्याम बहादुर खत्रीले अदालतमा दिएको बयानमा भनेका छन्, यस मुद्दामा सुन नै बरामद भएको छैन। यसरी सुन नै बरामद नभएको कुरामा म उप यस्तो झुटा मुद्दा लगाई मलाई पूर्ण रूपमा फसाउन खोजिएको हो। खत्रीले आफू विमानस्थल भन्सारमा कार्यरत रहँदा गोरेले सुन सम्बन्धी सूचनाहरू दिएर सहयोग गरेको भन्दै उनको बचाउ गरेका छन्। साथै गोरे डीआईजी गोविन्द निरौलाको मान्छे भएको खत्रीले बारम्बार दोहोऱ्याएका छन्। एसएसपी खत्री पहिले पनि सुनकाण्डमा समातिएर पाटन उच्च अदालतमा साधारण तारिकमा छाडिएका प्रहरी अधिकारी हुन्। अहिलेको प्रकरणमा उनी दोषी छन् कि छैनन् यो अनुसन्धानकै विषय हो। तर खत्रीले दिएको बयान पनि फौजदारी न्यायशास्त्रमा कम्ता रोचक छैन। यही तर्कधारमा अदालतले खत्री र अन्य आरोपीलाई विगतमा जस्तै रिहा गरिदियो भने गृह मन्त्रालयको तस्कर समात्ने अभियान बीचमै तुहिन सक्छ, किनभने विगतमा पनि तस्करहरू यसै गरी जोगिँदै आएका छन् र सरकारले हार बेहोर्दै आएको छ। 33.5 किलो सुनकाण्ड प्रकरणमा अहिले गृह मन्त्रालयको पहल कदमीमा जसरी मुद्दा अगाडि बढिरहेको छ, यसलाई असफल बनाउन तस्करहरूका तर्फबाट पैसा खाएर वकालत गर्ने विद्वान वकिलहरू अनेकन जालझेल र कुतर्कमा जुटिसकेका छन्। श्यामबहादुर खत्रीको बयान पनि तिनै वकिलहरूले घोकाएर पठाएको विद्या हो। अब तस्करहरूको पहिलो प्रयास 33 किलो सुन प्रकरणलाई 0 किलो सुन प्रकरणमा परिणत गर्ने हुनेछ। सुन नै बरामद भएको छैन, अनि कसरी र कुन सुन हामीले तस्करी गर्यौं? यही प्रश्नलाई तस्करहरूले आफ्नो तर्कधार बनाउनेछन्। किनभने तस्करीको भनिएको 33.5 किलो सुन कहाँ छ? अहिलेसम्म पत्तो लागेको छैन। यो पत्ता नलाउने हो भने मुद्दा निकै नै फितलो बन्न जानेछ र यसको फाइदा तस्करहरूले उठाउने निश्चित छ। अब गृह मन्त्रालयले सुन तस्करलाई उम्कन नदिने हो भने अनाम नगरबाट गायब भएको भनिएको 33.5 किलो सुन कहाँ छ? त्यो पत्ता लगाउनु पहिलो शर्त हो। त्यो सुन बरामद भयो भने मुद्दा बलियो हुनेछ। सुन तस्करीका मुख्य अभियुक्त भनिएका चुडामणी उप्रेती गोरे भागेर भारत पुगेका थिए, तर उनी गौरीघाटबाट पक्राउ परे। उनले छिरिङ वाङलेङ वा श्यामबहादुर खत्रीले जसरी मोरङ अदालतमा आत्मसमर्पण गरेका होइनन्। कुनै सरकारी अधिकारी वा सुरक्षा निकायको साथ बिना गोरे सकुशल गौरीघाट स्थित घरमा प्रवेश सम्भव थिएन। प्रहरीको खोजीको सूचीमा रहेका उनी कसरी गौरीघाट आइपुगे? यो वस्तुस्थितिलाई हेरेर कतिपयले गोरेले प्रहरी र सरकारी अधिकारीहरूसँग सेटिङ मिलाएर गिरफ्तारी दिएको अनुमान लगाएका छन्। गोरेका ससुराली नेकपाका ठूला नेता हुन्। यसका साथै वकिल विद्या जानेका आफन्तहरूको पनि आड र संरक्षण रहेकाले गोरेले गौरीघाटमा आएर गिरफ्तारी दिएको बुझ्न सकिन्छ। पक्राउ परेका गोरेमाथि दुईवटा सजाय हुन सक्छ, एउटा सुन तस्करी र सङ्गठित अपराधमा र अर्को सनम शाक्यको हत्या गरेको अभियोगमा ज्यान सजाय। सुन तस्करीमा छुटे पनि वा कम सजाय भए पनि सनम हत्यामा गोरे फस्न सक्ने सम्भावना प्रबल छ। तर यी दुवै प्रकरणबाट गोरेलाई फुर्सद दिलाउनका लागि विद्वान अधिवक्ताहरू लागि परेका छन्। प्रथमतः सुनै बरामद नभएकाले सुन तस्करी गोरेको देखिएन भन्ने पनि, दोस्रो चाहिँ सनमको हत्यामा गोरे संलग्न नरहेको, कुटपिट मात्रै गरेको तर अरूले नै मारेको भनेर उनलाई फुर्सद दिलाउने प्रयास वकिलहरूले थालिसकेका छन्। गोरेलाई जोगाउनका लागि उनका अन्य सहयोगीलाई मात्रै सनमका हत्यारा करार गर्ने प्रयासमा गोरेका वकिलहरू लागेका छन्। यो प्रकरणमा केही प्रहरी समेत समातिएका छन्। केही प्रहरी सुन तस्करीको अभियोगमा समातिएका छन् भने केही चाहिँ अनुसन्धानकै क्रममा लागेका भनिएका पनि पक्राउ परेका छन्। पाटन ढोकामा आयोजित एक कार्यक्रममा पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी र पूर्व डीआइजी द्वय रमेश खरेल अनि हेमन्त मल्ल ठकुरीले प्रहरीलाई पक्राउ गरिनु गलत भएको बताएपछि गृह मन्त्रालय समेत झस्कियो।
गृहले सोमबार प्रेस विज्ञप्ति नै जारी गरेर पूर्व प्रहरी अधिकारीको भनाइप्रति आपत्ति जनाएको छ। बिना आधार कसैलाई पनि नपक्रिएको गृहको दावी छ। तथापि यो घटनामा प्रहरीको संलग्नता एउटा गम्भीर प्रश्न हो। मोरङमा भएको अपराधको घटनामा काठमाडौँबाट प्रहरी खटिनु, सनमको लास गाडीमा बोकेर काठमाडौँका ती प्रहरी अधिकारीहरू धरान र इटहरीतिर घुमघाम गर्नु, गोरेसँग केही प्रहरीको पुरानै साँठगाँठ रहनु आदि हेर्दा यो हरकतलाई अन्डर कभर अपरेसन मात्रै मान्न सकिने अवस्था देखिन्न। तैपनि केही प्रहरी अधिकारीहरूले गृह मन्त्रालयसँग गुनासो गर्न थालेका छन्, जसले गृहमन्त्री र प्रहरी प्रशासन बीचमै यो काण्डबारे अन्तर्विरोधको संकेत गर्न थालेको छ। आइतबार 3 पूर्व प्रहरी अधिकारीले दिएको अभिव्यक्ति यसैको संकेत हो। तर ती प्रहरी अधिकारीहरू पनि अहिलेको प्रहरी नेतृत्व सर्वेन्द्र खनालको भूमिकालाई सही देख्ने र अघिल्ला आइजिपी प्रकाश अर्यालतिर मात्रै दोष थोपर्ने पूर्वाग्रहबाट ग्रसित देखिएका छन्। यसले प्रहरी संगठनभित्रै एउटाले अर्कोलाई दोषी देखाउने रोग पसिसकेको संकेत गर्छ। किनभने यो काण्डमा प्रहरी अधिकारीहरू मुछिँदा प्रकाश अर्याल मात्रै मौन रहेका होइनन् कि सर्वेन्द्र खनाल पनि मौन छन्। पक्राउ परेका प्रहरीका अधिकारीको बचाउमा खनाल पनि बोलेका छैनन्। पूर्व आइजिपीको आग्रह चाहिँ के देखिन्छ भने प्रहरी नेतृत्वले उनीहरूको पक्षमा बोल्नुपर्छ र तिनलाई बचाउनुपर्छ। अहिलेसम्म विभिन्न व्यक्तिका बयान र प्रारम्भिक तथ्यहरूलाई हेर्दा विमानस्थलबाट सुनको अवैध कारोबार गर्ने महत्त्वपूर्ण व्यक्तिमा मोहन अग्रवाल र तिनका दुई दाजुभाइहरू पनि हुन्, तर उनीहरू फरार छन्। भरियाहरू पक्राउ गर्ने तर मालिक कहिल्यै पक्राउ नपर्ने तितो अनुभव छ। त्यसैले अहिले पनि सबै थोक गोरे हुन् भनेर अरूलाई छाड्ने त होइन भन्ने आशंका छ। त्यसो त सुन तस्करीमा गोरे कान्छो सदस्य हुन्। उनीभन्दा अगाडि नै भुजुङ गुरुङको समूहले पञ्चायतकालदेखि नै नियमित रूपमा सुन तस्करी गर्दै आइरहेको थियो। यी बाहेक सुन तस्करीमा अन्य राजनीतिक दलका नेता र ठूला व्यापारीको पनि संलग्नता रहेको अनुमान गरिँदै आएको छ। तर यसमा गोरेतिर देखाएर ठूला अपराधीहरूका छेउमै नपुगी अनुसन्धान सकिने सम्भावना बढ्न थालेको छ। किनभने यो मुद्दा अब गृह मन्त्रालयको भन्दा पनि मोरङ जिल्ला अदालतको हातमा छ र यो स्थितिमा अब 33.5 किलो सुन प्रकरणमा ठूलो माछा छुट्ने त होइन भन्ने आशंका गर्नेहरू पनि भेटिन थालेका छन्। बरु समातिएकाहरू सहजै छुटे भने अब अचम्म नमान्दा हुन्छ। यो सुनकाण्डमा सघन अपरेसन चलाइएकोमा गृहमन्त्री रामबहादुर थापाले जनमानसबाट स्याबासी र प्रशंसा पाइरहेका छन्। गृहमन्त्रीको कदममा जनताको राम्रो साथ देखिएको छ। तर यो प्रशंसा त्यस बेलासम्म कायम रहनेछ जति बेलासम्म दोषीहरू उम्कने छैनन्।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।